भइरहेछ भनेपछि समर सिजनमा कति धेरै होला क्या। अब प्रेसिडेन्टहरू बोटहरूको जेट स्काई के के को यसो है, ब्याक टु बार्सिलोना। यतापट्टि पनि क्या, यतापट्टि पनि भयो होइन। सुरु सुरुमा त नेपालबाट आउँदाखेरि मन नपर्ने होइन, अब त यो दामी लाग्छ हौ। फाइनली आइपुग्यो गाइजहरू अड्डा है, अड्डा आइपुग्यो। करिब करिब वान विक जति बसेर, वान विक चाहिँ झ्याप्पै बस्यो नि। आज 8 तारिक भनेपछि 1 तारिक हुन्छ। बिच आइपुग्यो साथीभाइहरू, अनि बिचमा छौँ हामीहरू। बिचतिर म पादमिन्त गरेर हिँड्दैछौँ। यो हो कि बिच भनेको साथीभाइहरू, यो हो। क्रोएसियाको त कस्तो थियो कस्तो थियो यार। हजुर हजुर, त्यही त नि। ए त राम्रो रहेछ नि त नि, यहाँ त यस्तो थिएन कि क्रोएसियाको चाहिँ आन्टी? क्रोएसियाको चाहिँ यस्तो थिएन। हजुर, आम्मा लगाइसक्यो है। हजुर है, अहिले चाहिँ हामीहरू ट्याक्क पाएर देख्नुहुन्छ सी साइडतिर छौँ, सी साइडतिर बाबारे यस्तो दामी ल गाइजहरू है, तलसम्म सी साइड देख्नुहुन्छ। रमाइलो रहेछ क्या यहाँको त बिच। यहाँको चाहिँ हो, यो चाहिँ हो क्या बिच भनेको चाहिँ, किनकि क्रोएसियाको चाहिँ कस्तो थियो, अलिकति उ थियो नि त, यस्तो थिएन नि त, यस्तो बालुवा सालुवाहरू हो भने त ठाउँ ठाउँमा होला, तर म भएको ठाउँमा चाहिँ जाडोमा चाहिँ थिएन। हेर्नु न यस्तो जाडो अहिले सिजन, विन्टर सिजनमा पनि क्या मान्छेहरू यस्तो उ भइरहेछ भनेपछि समर सिजनमा कति धेरै होला क्या। आन्टी र म चाहिँ अहिले भर्खर चाहिँ म चाहिँ साथीभाइहरू है गाइजहरू ट्याक्क पारेर पादन सादन यताउता हल्का सल्का गरेर चाहिँ हल्का मेरो काम भनौँ न, यताको कतिले थाहा छैन पादन भन्ने होइन, त्यही पनि यहाँको एउटा डकुमेन्ट भन्छ, स्पेन आएको एउटा प्रुफ, त्यो बनाएर चाहिँ टक्क पारेर यहाँनिर यस्तो मजाले यहाँको सी हेर्न आइरहेको छु। हेर्न जुत्ता हेर क्या अहिले ल पुरा भुइँ यस्तो बालै बाला छ यार। अब आम्मा रमाइलो रहेछ नि त हेर्नु बब्बाल है। ल गाइस भेटिसकिन आँट्यो होइन, अब भ्लगहरू आउँछ बिस्तारो बिस्तारो। सब्सक्राइब गरेर छिटो छिटो 10K subscribe गराइदिनु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो है गाइजहरू। त्यो हो नि त है, अब जानुपर्छ। अब भोलि चाहिँ म ब्याक टु बार्सिलोना 8 तारिक, एक हप्ता भयो यार मालागा आएर बसेको पनि। क्या दामी देख्यो क्या सी साइड बब्बा, हाम्रो हेर्नु ऊ परसम्म क्लिन पनि गरिरहेको रहेछ है, के के हो के खोजिरह। ल साथीभाइहरू यस्तै छ होइन, यस्तो भिडियो आउँछ, सपोर्ट गर्नु पऱ्यो। 10K subscriber छिटो छिटो पुऱ्याउनु पऱ्यो, हाम्रो पनि पुग्छ होइन बिस्तारो तपाईँहरूले गर्दा भन्ने लागिरहेछ। आम्मामा हेर्नु आम्मामा सही, एन्टीलाइटले अलिक फोटो खिच्दाखेरि चाहिँ अलिकति अनुहारमा कालो देखाउँदो रहेछ, तर राम्रो। मालागा ल गाइजहरू डुल्दैछौँ हामीहरू त्यो सी लेभलबाट हामीहरू रुम जाँदैछौँ, रुम फर्किँदैछौँ। यता म छु, देख्न सक्नुहुन्छ प्रेसिडेन्टहरू बोटहरूको जेट स्काई के के को प्राइससहित देखाएर रहेछ। बाबा रे बाबा। सो गाइज है, अहिले चाहिँ मर्निङ 7, 7:30 भइसकेको छ। अनि अहिले चाहिँ म ट्रेन स्टेसनमा ब्याग स्याग बोकेर अहिले चाहिँ म अब यहाँबाट मालागाबाट, मालागा मारियाना भन्ने ठाउँबाट चाहिँ अहिले म कहाँ जाँदैछु भन्दाखेरि बार्सिलोना जाँदैछु है, बार्सिलोना। अनि यस्तै हो, थोप्ला पनि यार कस्तो कुच्चेको जस्तो भइरहेको छ गाइज है, बिहान बिहान उठेर होला लाइनमा छु। के दामी हेर्नु त गाइज सर, म अहिले ट्रेनभित्र छु है, हेर्न सक्नुहुन्छ ताबडी पनि सर। यसमा यहाँ टोयलेट गर्न के अरे पिसाब गर्न आएको थिएँ, अनि त्यति बेला मैले यहाँ देखेँ क्या, कसम कस्तो भित्ता देखायो फेरि अहिले होइन। यतापट्टि छु म, ट्रेनभित्र छु, जाँदैछु है ब्याक टु बार्सिलोना। सबैजना बार्सिलोना भेटौँ ल होइन। रमाइलो भइरहेको छ ट्रेनमा, प्लेनमा भन्दा ट्रेनमा ओभर बब्बाल दामी रमाइलो हुँदो रहेछ है। हुँदाखेरि हेर्नु न पारियामा भ्यू हेर्नु त, त्यो के रोपेको हो, यस्तो दामी देखिरहेछ क्या बाफ। अनि यतापट्टि पनि क्या, यतापट्टि पनि भयो होइन। वाउ क्या सम्म फाँट है, बब्बाल देखिरहेछ। यतापट्टि म छु, यहाँ चाहिँ लगेजहरू देख्नुहुन्छ होइन। सबैजना बार्सिलोना खोइ कता कता हो बार्सिलोना बाटो बाटोमा रोक्दै रोक्दै।
सब्सक्राइबर पुऱ्याइदिनु होला भन्नु हामीलाई लागिरहेको छ। हेर्नु आमामा क्या सही क्या। ल साथीभाइहरू है, अब गएर पर गएर सुत्छु अनि पुगिन्छ बिस्तारो। वाउ। सो गाइज है, हेलो एभ्रिबडी। यहाँ तलबाट चाहिँ, यहाँ तल यहाँ परबाट चाहिँ फाइनली बाहिर निस्किएको अवस्था है। So guys finally welcome back to my channel. सबैजनालाई एकदम पनि होइन, एकदम मेरो च्यानलमा welcome छ। अनि अहिले चाहिँ म ब्याग स्याग बोकेर बार्सिलोना आइपुगिसकेँ है मालागाबाट। फाइनली ठ्याक्क ल्याउँदो रहेछ। टाइमको चाहिँ एउटा तलमाथि छैन क्या, ठ्याक्कै होइन। देख्नुहुन्छ बाहिर पुरा घामसाम लागिरहेछ, कस्तो एन्टीलाइट लागेको। अब यहाँबाट म फेरि मेट्रै चढेर होइन, मेट्रै चढेर म अब यहाँबाट बेलभिचे जान्छु। हेरौँ। वाह यार, फाइनली बार्सिलोना आइपुग्यो है त साथीभाइहरू। लाइक हानौँ, लाइक हानौँ, लाइक हानौँ, सब्सक्राइब हानौँ, सब्सक्राइब हानौँ, जो नयाँ हुन्छ। ल साथीभाइहरू है, ठिक छ, ठिक छ एकदम है। बार्सिलोना सान्स, बार्सिलोना सान्स भन्दो रहेछ यहाँ क्यारे। ओ ल हेर्न सक्नुहुन्छ है। यहाँबाट म मेरो लोकेसन ट्र्याक गरेर रुमको अनि जान्छु। त्यो घाम लागिरहेको रहेछ, पातलो पातलो। ठिक छ, ठिक छ। ओए झन्डै लडेँ यार। 6 घन्टामा ल्याइ पुऱ्यायो है फाइनली। ओए गाइजहरू खाना चाहिँ यस्तै हुन्छ है ल विदेशमा होइन। टक्क पाउरोटी अनि टक्क ह्याम अनि सरी म खायो। सुरु सुरुमा त नेपालबाट आउँदाखेरि मन नपर्ने होइन, अब त यो दामी लाग्छ हौ। यो चाहिँ मैले उता एउटा बोकेर ल्याएको थिएँ मलागाबाट, बाटोमा आधी खाइयो। अहिले यहाँ ब्यागमा छ गाइसहरू। यस्तो यो ह्याम अनि यो पाउरोटी है, तर A1 पाउरोटी हुन्छ यो, एकदम दामी क्या। अब गाइसहरू साथीहरू, यो त पछाडि मेट्रो लेखिरहेको छ है, हो त्यो मेट्रोबाट सट्टा जान्छु। सामानहरू पनि किन्नुपर्ने छ यार, सामानहरू पनि किन्ने जान्छ होला। फाइनली आइपुग्यो गाइजहरू अड्डा है, अड्डा आइपुग्यो, अड्डा आइपुग्यो, आफ्नै अड्डा। आफै पैसा तिरेर भाडामा बसेको अड्डा आइपुग्यो। बेलभिज, बेलभिजे, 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 बेलभिज पनि भन्दो रहेछ, बेलभिजे पनि भन्छ। करिब करिब वान विक जति बसेर, वान विक चाहिँ झ्याप्पै बस्यो नि। आज 8 तारिक भनेपछि 1 तारिकमा गएको होइन, एक हप्ता बसेर चाहिँ ठ्याक्क आफ्नै गाउँ फर्किआएँ म भने जस्तै आफ्नै सिटी आइपुगेँ साथीभाइहरू है। अब त्यही हो, अब सबै गरियो, डकुमेन्टेसनको काम भयो भनौँ न, लगभग काम खोज्नुपर्छ यस्तै छ स्पेनमा अहिले होइन। तपाईँले हेरिराख्नु होला भ्लगहरू, तर म त्यस्तो भिडियो नहाल्नु, आफ्नै यस्तो ह्यान भिडियो हाल्नु पऱ्यो भनेर हो नि त। इन्फर्मेसन भिडियो पनि हालौँला होइन, तर अरूबाट हेरेर धेरै कुराहरू थाहा पाइसक्नु भइसकेको छ तपाईँहरूले। त्यो साथीभाइहरू सपोर्ट गर्नु पऱ्यो है। त्यो अब म चाहिँ रुम पुगिसकेँ होइन। यो मेरो रुम छेउछाउको पसलहरू यहाँ तलतिर यताउता होइन, इन्डियनहरूको, पाकिस्तानको छ भनौँ न, इन्डियन घरमा पनि। अनि त्यही हो, अब भरेतिर भेटौँला, भोलितिर भेटौँला है। अब गएर रेस्ट सेस्ट गर्नुपर्ने हुन्छ, अनि खुट्टा सुट्टा हात उता यता गरेर फ्यामिलीहरूसँग बोल्नुपर्ने हुन्छ। त्यही हो साथीभाइहरू, हेर्नु न लगेज स्याक बोकेर होइन, यो फाइनली कामसाम खोजेर भाषा सिक्नुपर्ने छ क्या। भाषा चाहिँ खतरा सिक्ने हो गाइज है, भाषा चाहिँ सिक्ने हो यहाँको स्पेनिस भाषा, दुईवटा भाषा चल्छ यार महाकसम, स्पेनिस र क्याटालियन यार। ओ my God,